दशकौंदेखि सीमित विषयमा भन्दा अरू विषयमा पढाइ नै हुँदैन। व्यवहारिक, प्राविधिक र रोजगारमूलक विषय क्याम्पसमा भित्र्याउन दबाब दिनुपर्नेमा यो कुराप्रति विद्यार्थीलाई पटक्कै चासो छैन। समग्र शैक्षिक गुणस्तर वृद्धिमा कहिल्यै आन्दोलन गरेनन् विद्यार्थी सङ्गठनहरूले। आन्दोलन गरे त केवल विभिन्न समयमा हुने गरेका महँगी, कालोबजारी र मूल्यवृद्धि विरुद्धमा। त्यसो त जनचासोको विषयमा आन्दोलन गर्नु गलत होइन, तर आफ्ना माग र आवश्यकताप्रति चासो नराखेर आफ्ना माओ पार्टीको राजनैतिक हैसियत बढाउनलाई प्रयोग हुँदै आउनु विद्यार्थी सङ्गठनहरूको नियति नै हो। अहिले फेरि स्ववियु निर्वाचनको नाममा माओ पार्टीले बोकेका राजनीतिक स्वार्थका लागि विद्यार्थी सङ्गठनहरू झगडा र आगजानी गरिरहेका छन्।
हाम्रो एजेन्डाले हामीलाई समर्थन गर्छ भन्ने हामी विश्वास राख्छौँ। त्यस कारणले उनीहरूसँगको कन्फ्रन्टेसन हामीले किन बढाउने र उहाँहरू स्वाभाविक रूपले चुनावमा आउनुपर्छ र केही समस्या छ भने विश्वविद्यालयले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रयत्नका साथ मात्रै हामीले त्यो ताला नफुटाएको। स्ट्रेन्थ, हाम्रो शक्ति, हाम्रो तागत कम भएर होइन।
सबै विद्यार्थी सङ्गठनका माओ पार्टीहरू छन्। माओ पार्टीहरू सरकारमा गएको बेला सरकार जस्तो र प्रतिपक्षमा भएको बेला प्रतिपक्ष जस्तो भूमिका विद्यार्थी सङ्गठनहरूमा देखिन्छन्। शैक्षिक एजेन्डालाई पुरा गराउन र राम्रा कामको समर्थन र नराम्रा कामको रचनात्मक आलोचना उनीहरूले गरेनन्, बरु गरिरहे आफैले पढ्ने क्याम्पसमा तालाबन्दी र आगजनी।
रेगुलर पढ्ने विद्यार्थीहरू झगडामा कहीँ पनि सहभागी भएको छैनन्। चुनावको बेला गुन्डाहरू भर्ना गर्ने अनि विद्यार्थी विद्यार्थीको नाममा झगडा गर्ने काम चाहिँ गुन्डाहरूको, आगजनी काम गर्ने काम भनेको गुन्डाहरूको।
झगडा हुनु स्वाभाविक हो, तर त्यसरी तोडफोड गर्नु, क्याम्पसलाई तोडफोड गर्नु, क्याम्पस तालाबन्दी लाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
मिश्रित प्रणाली अनुसार हुने स्ववियु निर्वाचनका लागि त्रिवीले आचार संहिता लागू गर्यो, जसमा वाल पेन्टिङ गर्न नपाइने, पोस्टर टाँस्न नपाइने, चुनाव अवधिभर त्रिवी वा क्याम्पसलाई हानि नोक्सानी हुने कुनै प्रकारको प्रचार प्रसार गर्न नपाइने भनिए पनि निर्वाचन अघि नै क्याम्पसका भित्ता र पर्खालहरू पोस्टर र वाल पेन्टिङले भरिभराउ छन्। यो हेर्दा जो कसैलाई पनि लाग्छ कि यो क्याम्पस नभएर कुनै पार्टीको कार्यालय हो। विद्यार्थी आन्दोलनको जग र गर्विलो इतिहास स्वतन्त्र विद्यार्थी युनियन हो भन्ने सर्वस्वीकार्य कुरा हो। यसर्थ पनि विद्यार्थी सङ्गठनले स्ववियु निर्वाचन अनुशासित र इमान्दारिताका साथ सम्पन्न गर्नु हो, तर अहिले कार्यकर्ताभन्दा नेता धेरै हुने होडबाजीले विद्यार्थीहरू दिनानुदिन अराजक र उच्छृङ्खल बन्दै गएका छन्। सडकमा ढुङ्गामुढा गर्ने, टायर बाल्ने, इँटा फ्याँक्ने, अवरोध गर्ने, चक्काजाम र बन्द हडतालमा उत्रिने जस्ता क्रियाकलाप त विद्यार्थी आन्दोलनको मुख्य कार्यक्रमभित्र नै पर्थे। तर हिजो आज बढ्दै गएको यस्तो अशैक्षिक र अराजक चरित्रको विद्यार्थीबाट भविष्यमा देशले के आशा राख्ने? क्यामेरा पर्सन माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट यादव देवकोटा, काठमाडौँ।